यो छालामा नीलडाम बस्छ नि बेला बेलामा, कहिले के कहिले के भनेर हाम्रो समाजमा पनि त्यसको के नामहरू छ होइन, तर खास कारण चाहिँ किन हो?
अब छालामा नीलडाम बस्नेलाई हामीले चाहिँ ब्रुजेस अब अथवा एकाइमोसिस अथवा पेटिकिए भन्ने हुन्छ। यसका विभिन्न कारणहरू हुन्छ। वान अफ the सबभन्दा कमन कारण चाहिँ रगतमा भएको प्लेटलेटको मात्रा कम भयो भने नीलडाम बस्न सक्छ। रगतमा जब प्लेटलेटको मात्रा कम भयो भने त्यसलाई हामी थ्रोम्बोसाइटोपेनिया भन्छौँ। हामीले जब रगत जचाउँदाखेरि एउटा चाहिँ white blood cell, red blood cell and platelets. प्लेटलेटको काम के हो? प्लेटलेटको काम चाहिँ नि रगत जम्मा गर्ने। प्लेटलेट चाहिँ नि हाम्रो बोन म्यारोभित्र रक्तमासभित्र बन्छ। यो मेगाक्यारियोसाइट भन्ने एउटा आमा हुन्छ, मेगाक्यारियोसाइटबाट बिस्तारै टुक्रा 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 निस्किन्छ। यो 5 देखि 7 दिनसम्म बाँच्छ। यसले चाहिँ नि प्राइमेरी हिमोस्ट्यासिसमा चाहिँ काम गर्छ। प्राइमेरी हिमोस्ट्यासिस भनेको के हो भन्दाखेरि चाहिँ नि हाम्रो प्रत्येक क्षणमा हाम्रो यो चाहिँ रगतको नसाहरूमा चाहिँ जुन भित्री भाग त्यसलाई हामी चाहिँ इन्डोथेलियम भन्छौँ, त्यो मरिरहेको हुन्छ, त्यसलाई रिप्लेस गर्नु पर्यो। त्यो रिप्लेस हुनुभन्दा अगाडि चाहिँ नि त्यहाँ मरिसकेपछि टिस्यु एक्सपोज हुन्छ, त्यो टिस्यु फ्याक्टर चाहिँ प्लेटलेटलाई एक्टिभेट गर्छ। प्लेटलेट एक्टिभेट भइसकेपछि प्लेटलेट एग्रिगेसन हुन्छ। प्लेटलेट एग्रिगेसन भइसकेपछि त्यसले चाहिँ अरू फ्याक्टरबाट चाहिँ कोएगुलेसन क्यास्केट बन्द भएर चाहिँ त्यसलाई रोक्छ। तर यदि प्लेटलेट कम भयो भने त त्यो धेरै ठाउँमा चाहिँ यसले चाहिँ गएर रगत बन्द गर्न नसक्ने भयो, जम्न नसक्ने भयो, त्यसले गर्दाखेरि नीलडाम हुने भयो। अब त्यहाँ विभिन्न कारणले गर्दा चाहिँ कहिलेकाहीँ प्लेटलेट काउन्ट घट्न सक्छ। One of the most common कारण चाहिँ, सबभन्दा कमन कारण चाहिँ इम्युन थ्रोम्बोसाइटोपेनिया अथवा आइटिपी हुनसक्छ। प्लेटलेटको काम के हो भन्नाले मप। जब हाम्रो घरमा फोहोर पानी पोखिन्छ त हामीले मप प्रयोग गर्छौँ। प्लेटलेट काम सबै ठाउँमा गएर मपिङ गरेर यताउति गरेर हुन्छ। आइटिपीमा चाहिँ प्लेटलेटको प्रडक्सन त एउटै हुन्छ तर डिस्ट्रक्सन बढी हुन्छ। हाम्रो शरीरको इम्युनोग्लोबुलिन जस्तो यो एन्टिबडीले चाहिँ नि भाइरसलाई एट्याक गर्दाखेरि प्लेटलेटसँग क्रस रियाक्सन गरेर चाहिँ प्लेटलेट खपत गरिदिन्छ। त्यसपछि प्लेटलेट घट्दै घट्दै गएर अब 1.5 लाखदेखि 4.5 लाख हुनुपर्ने प्लेटलेट काउन्टमा चाहिँ तपाईँको 10,000 भन्दा नि कम हुन जान्छ। त्यस्तो भएपछि नाकबाट रगत आउने, गिजाबाट रगत आउने, ठाउँ ठाउँमा चाहिँ फोका फोका आउने, मुखभित्र चाहिँ गालामा जिउमा चाहिँ रगतको पोका आउने, तल खुट्टामा नि अब ब्रुजेसहरू यस्तो एकाइमोसिसहरू निलामहरू आउने हुन्छ। यसको लागि चाहिँ हामी चाहिँ आइटिपी भनेको डायग्नोसिस अफ एक्सक्लुजन हो। अरू सबै कुराहरू एक्सक्लुड गरेपछि, ल्युकेमिया एक्सक्लुड गरिसकेपछि अथवा अरू मेडिसिनको साइड इफेक्ट एक्सक्लुड गरिसकेपछि अथवा टिटिपी एक्सक्लुड गरेपछि लास्टमा हामीले चाहिँ यसलाई चाहिँ उपचार गर्छौँ। यसलाई चाहिँ उपचार गर्दाखेरि चाहिँ डक्टरकोमा जानुपर्छ। अब सबभन्दा फर्स्ट लाइन ट्रिटमेन्ट चाहिँ हामीले जहिले पनि डेक्सामिथाजोन भन्ने औषधि प्रयोग गर्छौँ। एउटा औषधि हो स्टेरोइड्स हो, त्यो भएन भने अरू इम्युन मोडुलेटर र थ्रोम्बोपोइटिन भन्ने औषधिहरू पनि प्रयोग गर्छ र यसलाई सजिलो उपचार गर्न सकिन्छ। कहिलेकाहीँ चाहिँ एकचोटि आएर हराएर जान्छ, कसै कसैमा चाहिँ क्रोनिक आइटिपी हुनसक्छ। तर आफूले समयमा जिम्मेवारी लिएर चाहिँ समयमै चाहिँ नीलडाम सक्छ छैन भनेर हेरेको खण्डमा चाहिँ नि यसबाट चाहिँ मृत्यु हुने चान्सेस कम हुन्छ।
यो चाहिँ कसमा हुन्छ? ठुलो मान्छेमा हुन्छ कि सानो मान्छेमा हुन्छ कि?
यो प्राय गरिकन रिप्रोडक्टिभ एजको महिलाहरूमा बढी देखिन्छ, तर यो बच्चामा पनि हुनसक्छ, ठुलो मान्छे पनि हुन्छ, केटा मान्छेमा अलिकति कम हुन्छ। कारण यही हो भन्ने चाहिँ भन्न सकिन्न। अहिले हामीले चाहिँ भाइरस अथवा चाहिँ इन्भाइरोमेन्टल टक्सिन्स अथवा इन्भाइरोमेन्टल एक्सपोजर्सहरूमा चाहिँ हामीले चाहिँ यसको चाहिँ नि ब्लेम गर्छौँ, तर त्यसै थाहा चाहिँ हुँदैन।
भनेपछि सानो बच्चालाई रुगाखोकी लागेको छ, त्यसपछि हात खुट्टामा नीलडाम आयो अथवा सानसानो रगत केहीमा रगतको सानसानो फुटेको जस्तो केही देखियो, दाग जस्तो देखियो भने चाहिँ तुरुन्तै जचाउनु पर्यो।
जचाउनु पऱ्यो। अब त्यो आइटिपी पनि हुनसक्छ, त्यो हिमोलाइटिक युरेमिक सिन्ड्रोम पनि हुनसक्छ, अथवा अरू चिज पनि हुनसक्छ, त्यो चाहिँ जचाउनु पऱ्यो।
ए।